महाअभियोग लाउनु पर्दैन, तपाईँ चाहिँ नि सर्वोच्चबाट घोक्र्याएर निकाल्नुको चाहिँ विकल्प छैन। नेपाली जनताले खोजेकै त्यही हो।
उसलाई चाहिँ महाअभियोग लगाउने, घोक्रे ठ्याङ लगाएर सर्वोच्च अदालतको गेटबाट निकाल्नु पर्ने गरी नै यो फैसला भएको छ होइन?
निकाल्नै पर्छ, नेपाली जनताले देख्न खोजेको त्यही हो।
महाअभियोग लगाउनको लागि योग्य भए अहिले होइन त? उनका गतिविधिले पुरा भयो क्राइटेरिया।
क्षमता पुग्यो भयो, योग्य उही पुरा भयो, एकदम भयो। 2071 सालमा संसदीय सुनवाई हुँदाखेरि दीपक राज जोशी र चोलेन्द्र शमशेर राणालाई चाहिँ सर्वोच्चमा ल्याउने बेलामा त्यति बेला संसदीय सुनवाई समितिमा म पनि थिएँ।
चोलेन्द्र शमशेरलाई सर्वोच्च अदालतमा नै ल्याउन हुँदैन भनेर चित्रबहादुर केसीले सार्वजनिक सुनवाई समितिमा जोरदार रूपमा उठाउनु भएको थियो। त्यतिखेर आवाज
रेकर्डै छ, त्यो चित्रै उफ्रिराखेको छ त्यहाँ भन्दै उनीहरूले। त्यसपछि उनीहरूले भेट्न खोजे। अग्नि सापकोटा र तपाईँ चाहिँ गिरिराज मणि बोलेनन्, टोपबहादुरले मुख खोलिहाल्यो। तपाईँले गरेको कुरा ठिक हो, बालुवाटारमा चाहिँ प्रचण्डजीले आफ्नो भाग स्याहारिसक्नु भएको छ, अब हामीले यहाँ बढी बहस गरेर रोकेर केही औचित्य छैन भन्ने त्यही शब्द त्यही भन्ने
त्यसै भने टोपबहादुर रायमाझीले बालुवाटारले भागभन्डा मिलाइसक्यो न्यायाधीशको।
मिलाइसक्यो। प्रचण्डले आफ्नो भाग बुझिसक्यो भने नामै लिएर यस्तो बाँदरका हातमा नरिवल दिए यिनीहरूले भनेर मैले त उतिखे, म त मुखाले मान्छे, उनीहरू अगाडि नै भने नि।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हामीसँगको विशेष कुराकानीमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो प्रधान न्यायाधीश सम्मिलित एउटा बेन्चबाट जुन फैसला भयो, खास गरी रञ्जन कोइराला प्रकरण, र यसले एउटा राष्ट्रिय बहस पनि सिर्जना गरिरहेछ। यसका विषयमा तपाईँको व्यक्तिगत र पार्टीको धारणा चाहिँ के रहेको छ यस विषयमा?
पार्टीले त अब स्पष्टै यो अत्यन्त एउटा चाहिँ गलत निर्णय हो। तलका चाहिँ जिल्ला अदालतले, पुनरावेदन अदालतले सम्म त्यो अपराधी अपराधी हो, त्यसले चाहिँ नि योजनाबद्ध तरिकाले वर्षौँ वर्षदेखि गीता ढकाललाई यातना दिएर, दुःख दिएर, गर्नु नगर्नु गरेर लास्टमा मारेर टुक्रा टुक्रा पारेर टिस्टुङ लगेर पोलेर त्यो पोल्ने बखतमा त्यहाँका टिस्टुङका स्थानीय मान्छेले घेरा हालेर उसलाई छोपेर पुलिसलाई जिम्मा लागेको यस्तो हाकाहाकी, यस्तो चाहिँ छर्लङ्ग, यस्तो चाहिँ जघन्य अपराध गीता ढकालमाथि भएको यस्तो जघन्य अपराधलाई अब देशको सर्वोच्च अदालत, गणतन्त्रको सर्वोच्च अदालतको न्यायाधीशले, त्यसमा पनि प्रधान न्यायाधीशकै बेन्चले, प्रधान न्यायाधीशले त्यस किसिमको एउटा चाहिँ भावावेशमा आएर भनेर त्यस्तो अपराधीलाई, त्यस्तो अपराधीमाथि अब छुटाउने जुन खालको चाहिँ क्रियाकलाप भयो, यो अत्यन्त चाहिँ नेपालको अब न्यायपालिकाको इतिहासमा यो चाहिँ भर्सना गर्न योग्य, यो कन्डम गर्ने चाहिँ विषय हो। त्यस कारणले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले यस खालका अपराधीलाई बचाउने, न्यायपालिकाप्रति नै नेपाली जनताको आस्थामा खलल पुर्याउने यो जुन जघन्य अपराध अब भएको छ, सर्वोच्च ओहदामा बस्ने त्यस्तो मान्छेले यो चाहिँ पुनरावृत्ति हुन्छ फेरि। त्यस कारणले यसलाई हुन त चाहिँ महान्यायाधिवक्ताबाट फेरि पनि त्यहाँ चाहिँ सर्वोच्चमा पुनरावृत्तिको लागि चाहिँ त्यहाँ अपिल भएको छ। अब त्यो के हुन्छ, नेपाली जनतालाई विश्वास छैन। त्यो पछि महान्यायाधिवक्ताको सरकारी वकिलले त्यहाँ दायर गरेको मुद्दाबाट त्यो अपराधी चाहिँ फेरि चाहिँ जन्म कैद पुनः जिल्ला अदालतले र पुनरावेदन अदालतले गरेको ठहरलाई फेरि चाहिँ पुनरावेदन गरेर सर्वोच्चले अब त्यसलाई चाहिँ नि अब दुधको दुध पानीको पानी गरेर त्यस खालको अपराधीलाई चाहिँ नि आजीवन कैद गर्ने जुन फैसला तल्लो अदालतले गरेका थिए त्यसैमा जान्छ भन्ने कुरा मलाई चाहिँ कम विश्वास लाग्छ।
यो किन यस्तो खालको पटक पटक अब उहाँका फैसलाहरू धेरैजसो विवादित पनि भइरहेको हुन्छन्? एउटा जघन्य अपराधमा सम्मिलित अपराधीलाई त्यो पनि उहाँले के भन्नुभएको छ भने चर्को पर्न जाने, यहाँभन्दा बढी उसलाई सजाय दिने हो भने चाहिँ चर्को पर्न जान्छ होला, उसको अपराध चाहिँ त्योभन्दा चर्को छैन र चर्को पर्न नपर्ने गरी अपराध गरेको छ र सबै कुराहरू गर्दा योजनाबद्ध सरकारी स्रोत साधनको समेत दुरुपयोग गरेर बालवाला डिआइजी सशस्त्र प्रहरीको श्रीमती मारेर गाडीमा हालेर टिस्टुङमा लगेर जङ्गलमा पेट्रोलले जलाउँछ भनेपछि त्यो हत्याको पनि जघन्यता यसमा देखिन्छ नि।
होइन।
तर त्यो चाहिँ चर्को लाग्यो अरे हाम्रो श्रीमानको चित्तमा लाग्यो अरे, कस्तो चित्त होला हाम्रो श्रीमानहरूको भने नि अध्यक्षज्यू।
वर्तमान प्रधान न्यायाधीश सर्वोच्चमा आउनुभन्दा पहिले जिल्ला अदालतमा छँदै, पुनरावेदन अदालतमा छँदै त्यो चाहिँ न्यायको क्षेत्रमा धेरै चाहिँ उनको बारेमा चाहिँ नकारात्मक टिप्पणी आएको थियो। 2071 सालमा संसदीय सुनवाई हुँदाखेरि दीपकराज जोशी र चोलेन्द्र शमशेर राणालाई चाहिँ सर्वोच्चमा ल्याउने बेलामा त्यति बेला संसदीय सुनवाई समितिमा म पनि थिएँ, बुझ्नु भएन? सुनवाई भयो,
सर्वोच्च अदालतमा न्यायाधीशका रूपमा ल्याउनुभन्दा अगाडि
न्यायाधीशमा उनी पुनरावेदन अदालतबाट सर्वोच्चमा चाहिँ पुनः चाहिँ उनलाई ल्याउने बेलामा त्यो संसदमा सुनवाई हुने चलन थियो नि।
हो।
अहिलेको प्रतिपक्ष सायद सत्तापक्षमा थियो र त्यो मिलिजुली कसकसको सरकार थियो, यिनै पार्टीहरू हुन् कि चाहिँ तत्कालीन चाहिँ नि काङ्ग्रेसकाले एक आखर पनि बोलेनन्। त्यो चाहिँ उनीहरूलाई चाहिँ सर्वोच्चमा ल्याउने कुरामा तत्कालीन माओवादी र तत्कालीन एमालेका तर्फबाट, तत्कालीन माओवादीका तर्फबाट त्यो सुनवाई समितिमा को को थिए भनेको अहिलेको सभामुख तोपबहादुर रायमाझी र अहिलेको शिक्षा मन्त्री थिए। त्यो समिति सुनवाई समिति
ए भनेको टोपबहादुर रायमाझी, गिरिराजमणि पोखरेल, अग्नि सापकोटा सार्वजनिक सुनवाई समितिमा थिए, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो।
थिए।
के के कुरा भएको थियो त्यहाँ अलिकति बताउनुहोस् त।
हो, सुन्नु न, सुन्नु, म बताउँछु। त्यहाँ थिए चाहिँ तत्कालीन माओवादीको पार्टीबाट चाहिँ सुनवाई समितिमा र तत्कालीन एमालेको सुनवाई समितिमा भीम रावल, सुरेन्द्र भण्डारी, राजेन्द्र भण्डारी जस्ता चाहिँ एमालेका, सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे जस्ता अब यस खालका चाहिँ अब टाठा राजनीतिमा टाठा बाठा चाहिँ नि नेताहरू थिए।
सुरेन्द्र पाण्डे होला।
र सुरुमा जब त्यो सुनवाई प्रक्रिया सुरु भयो, अब राष्ट्रिय जनमोर्चाका तर्फबाट हामीले के भन्यौँ भने यो मान्छेको चाहिँ जिल्ला अदालतमा काम गर्दा पनि पुनरावेदन अदालतमा काम गर्दा पनि राम्रो रेकर्ड छैन, त्यस कारणले यस्ता मान्छेलाई चाहिँ सर्वोच्चमा आएर सर्वस्व गर्न दिन हुन्न, न्यायको दुरुपयोग गर्न दिनुहुन्न भनेर राष्ट्रिय जनमोर्चाले जोरदार रूपमा प्रस्ताव राख्ने बेलामा तत्कालीन माओवादीका नेताहरू र तत्कालीन एमालेका नेताहरूले चाहिँ नि हो ठिक हो, यस्तो मान्छे ल्याउनु हुन्न भनेर राष्ट्रिय जनमोर्चासित भाका मिलाएकै हुन्, मिसाएकै हुन्। तर अहिलेको
ए अब यसो गरौँ न, चोलेन्द्र शमशेरलाई सर्वोच्च अदालतमा नै ल्याउन हुँदैन भनेर चित्रबहादुर केसीले सार्वजनिक सुनवाई समितिमा जोरदार रूपमा उठाउनु भएको थियो, त्यतिखेर आवाज।
रेकर्डै छ, तपाईँले संसदमा गएर चाहिँ तपाईँले रेकर्ड उ गर्नुभयो भने रेकर्ड अहिले पनि पाउनुहुन्छ। सुन्नुहोस्, सुरुमा चाहिँ तत्कालीन माओवादी र तत्कालीन एमालेका चाहिँ सांसदहरूले पुरै साथ दिए। यो मुद्दा कमसेकम चाहिँ 31 दिनसम्म बहस चल्यो। त्यति लामो सुनवाई, यति लामो बहस चाहिँ हुँदैन थियो, प्राय सुनवाईमा 2-4 दिनमा हुन्थ्यो र यो चाहिँ धेरै लम्बिनको पछाडि कारण त्यही हो। अब चोलेन्द्र शमशेरले आफूले मलाई फोन गरेनन्, उनको भान्जीलाई भनेछन् र भान्जीले मलाई फोन गरिन्। उनकी भान्जीले मेरो मामा चोलेन्द्र शमशेर चाहिँ सर्वोच्चमा आउँदै हुनुहुन्छ, त्यहाँ सुनवाईमा चाहिँ धेरै विरोध भएको छ, उहाँले तपाईँलाई भेट्नुहुन्छ। मेरो मामाले दाईको घर डेरैमा लिएर आम उहाँलाई कि मेरा घरमा चाहिँ तपाईँलाई ल्याएर मामासँग भेट गराउने भन्ने कुरा राखिन्। तर अहिलेको
अब यसो गरौँ न, चोलेन्द्र शमशेरलाई सर्वोच्च अदालतमा नै ल्याउन हुँदैन भनेर चित्रबहादुर केसीले सार्वजनिक सुनवाई समितिमा जोरदार रूपमा उठाउनु भएको थियो, त्यतिखेर आवाज
रेकर्डै छ। उनीहरूलाई मैले भेटघाट गर्नुहुन्छ, अहिले मैले भेट्दिनँ, भेट्ने नै हो भने यो चाहिँ सुनवाई सकिएपछि पछि भेटौँला भनेर मैले फोनबाट जवाफ दिएँ। दीपक राज जोशीले चाहिँ आफै दुईचोटि फोन गरे, आफैले तपाईँलाई एकचोटि भेट्न मन लागेको थियो। त्यहाँ कुरा के भएछ भने कर्मचारीले त त्यहाँ त अब सबै रिले गरिहाल्छन्, अरू अरू ठुला पार्टीहरू चाहिँ चुपचाप लाएर बसिसके, अब राख्नेमा अब विवाद भएन, त्यो चित्रै उफ्रिराखेको छ त्यहाँ भन्दै उनीहरूले।
खबर पुर्याउँछन्।
त्यसपछि उनीहरूले भेट्न खोजे,
घाँटीको हड्डी भयो चित्रबहादुर केसी।
घाँटीको हड्डी चित्रबहादुर भयो, किनभने उसले चाहिँ नि जोड रुखो किसिमले यस खालको चाहिँ अब जनताका चाहिँ अधिकारलाई खतम पार्ने, न्याय प्रणालीलाई ध्वस्त पार्ने घुसियाहरू, भ्रष्टाचारीहरू सर्वोच्चमा ल्याउने। मेरो त अब छुचो बोली, म त रुखो बोल्ने। त्यसो भएपछि अब मैले चाहिँ उनीहरू दुइटैलाई भेट्न चाहिनँ। र जब यिनीहरूले 31 दिनसम्म छलफल भइसकेपछि त्यति बेलासम्म मसँग चाहिँ राम्रो बसाउट गर्ने काङ्ग्रेसहरू पनि मसँग चिडिए। मैले त्यो निर्मम तरिकाले उनीहरूको भण्डाफोर विरोध गरेको र उनीहरूलाई ल्याउन चाहिँ नचाहेको कुराले गर्दाखेरि कतिपय काङ्ग्रेसका सांसदहरू मसँग चिडिए, ऐपछि राम्रो भए पनि। र जब यो कुरा चाहिँ अब ल्याउने नै भए यिनीहरू दुइटालाई, मैले तत्कालीन माओवादीका जसको मैले नाम लिएँ ती नेताहरूलाई एक्लै कोठा लगेर मैले सम्झाएँ, तपाईँहरू त कमसेकम क्रान्ति गर्ने भन्नुहुन्छ नि, जनता र राष्ट्रको हितमा चाहिँ न्याय हुनुपर्छ भनेर तपाईँहरूले चाहिँ क्रान्ति गर्नु आएन। अहिले यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ सर्वोच्चमा ल्याउनको लागि तपाईँहरू किन मन्जुरी गरिरहनु भएको छ? यो के हो यो भनेपछि अग्नि सापकोटा र तपाईँ चाहिँ गिरिराज मणि बोलेनन्, चोबाहरूले मुख खोलिहाल्यो। चोबाहरूले के भन्यो भने बालुवाटारमा चाहिँ नि भागबन्ड भइसकेको छ दाई, तपाईँले गरेको कुरा ठिक हो, बालुवाटारमा चाहिँ प्रचण्डजीले आफ्नो भाग स्याहारिसक्नु भएको छ, अब हामीले यहाँ बढी बहस गरेर रोकेर केही औचित्य छैन भन्ने केही शब्द त्यही भने
त्यसै भने टोपबहादुर रायमाझीले बालुवाटारले भागभन्डा मिलाइसक्यो न्यायाधीशको,
मिलाइसक्यो, प्रचण्डले आफ्नो भाग बुझिसक्यो भने नामै लिएर हेर्नु, यी शब्दै यही हो नि।
यही शब्दै बोले टोपबहादुर रायमाझीले।
मैले थप घट गरेर त यो कुरा त तोबाहरूले पनि सुन्छन् नि त। उनले चाहिँ उनको स्वर चाहिँ विरोधकै स्वर हो, त्यो भागबन्डा भइसक्यो, अब हामीले गर्ने केही कुरा छैन भनेपछि उनीहरू पछि फेरि त्यही ठाउँमा तत्कालीन एमालेका नेताहरूलाई ल्याएर कमसेकम यस्ता मान्छेलाई चाहिँ सर्वोच्चमा लानेमा तपाईँहरू मन्जुर गर्ने, काङ्ग्रेससँग तपाईँहरूले चाहिँ घाँटी मिलाउने क्या हो भनेपछि पार्टीमा चाहिँ निर्णय भइसकेको छ, हामी त पार्टीको निर्णय मान्ने हो भनेर उनीहरू पनि चुप लागे। त्यसपछि अब उनीहरू आए, अब सर्वोच्चमा ल्याइयो। अब त्यो ल्याउने बेलैमा उनीहरू चाहिँ पुनरावेदनबाट त्यहाँ सर्वोच्चमा आउने बेलैमा सुनवाई समितिमा त्यत्रो लफडा भयो, त्यत्रो झगडा भयो, त्यत्रो छलफल भयो। त्यसपछि अब अहिले मौका परेको बेलामा चाहिँ देखाइहाले उनीहरूको चरित्र के थियो, उनीहरूको नियत के थियो, उनीहरूको प्रवृत्ति के थियो। मैले त मिडियामा धेरै ठाउँमा भन्ने गरेको छु नि, राणा गए पनि, पञ्चायत गए पनि, राजा गए पनि, काङ्ग्रेस गए पनि नेपालमा प्रवृत्ति चाहिँ गएको छैन। नगर्ने काम गरेपछि मात्रै पैसा कमिन्छ। त्यस कारणले नेपालमा के छ भने ठुला पार्टीहरूले यो संवैधानिक निकायहरूमा भागभन्डा गर्छन्, न्यायाधीश भागभन्डा गर्छन्।
बिक्री गर्छन् भनौँ न, भागभन्डा भने बिक्री
त्यो भागभन्डा गरिसकेपछि पनि ब्रिफ केस लगेर कोठा जान्छन् र त्यो ब्रिफ केस हालेर चाहिँ किनेको पद फेरि त्यो ब्रिफ केसद्वारै उनीहरूले चाहिँ नि असुल गर्छन्, असुल।
असल उपर गर्छन्।
त्यसो भएको हुनाले नगर्ने काम नगरिकन त ब्रिफ केस आउन्न नि घर। नगर्ने काम अत्याचार गर्नको निम्ति नै अब ब्रिफ केस आउने हुन्। त्यसो भएर गणतन्त्र आए पनि हिजोका भ्रष्टाचारीहरू, हिजोका अत्याचारीहरू, हिजोका राष्ट्रघातीहरू अहिले पनि महत्त्वपूर्ण ठाउँमा सिटमा बसेका छन्। तपाईँले देखिहाल्नुभयो, न्युरो टिप्न गएका चाहिँ चेपाङहरू ती सुकुम्बासीलाई सेनाले मार्यो। अब अहिलेसम्म चाहिँ त्यहाँ बसेका सुकुम्बासीहरूलाई चितवनको त्यो मेगा खोलामा आगो लागेको, साउना आगो लाउने हो, साउना गएर हात्ती लाएर त्यहाँ छाप्रा भत्काउने। यो झरीमा पक्की घर भएकालाई त यो झरीले कति असर गरेको छ भने त्यस खालका चाहिँ गरिबहरू, त्यस खालका सुकुम्बासीहरू कसैको ज्यान लिने, कसैका छाप्रा आगो लगाएर कति चाहिँ हेरि नसक्नु छ। त्यसो भएर यो सरकारमा बसेकाहरूले हामी गरिबका नेता हौँ, हामीले गरिबको उद्धार गर्छौँ, हामीले भ्रष्टाचारलाई सहन्न, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने यो कुरा चाहिँ खालि सुनाउनको लागि मात्रै, जनतालाई बेकुफ बनाउनको लागि गरेको कुरा हो। त्यस कारणले कार्यपालिकाको गति हेर्नुहोस्, न्यायपालिकाको गति हेर्नुहोस्, संवैधानिक निकाय अब त्यो चाहिँ शीतल निवासकै पनि प्रक्रिया अब चाहिँ गतिविधि हामीले हेरिरहेका छौँ। त्यसो हुनाले यो चाहिँ गणतन्त्रको लागि र देशमा 62-63 को आन्दोलन र त्यसपछि चाहिँ नेपालको संविधान 2072 मा जुन व्यवस्था गरिएको छ, एउटा मात्रात्मक परिवर्तन भइसकेपछि जनताको पक्षमा जो संविधानमा व्यवस्था छ त्यसको चाहिँ पुरापुर दुरुपयोग भएको छ। र तपाईँ चाहिँ नि भागबन्डाको आधारमा संवैधानिक समितिमा महत्त्वपूर्ण ठाउँमा मान्छे बस्ने भएको हुनाले उसले चाहिँ पद पाउँदाखेरि खर्च गरेको ब्रिफ केस नगर्ने काम गरेर उसले असुल गर्छ।
अब भनेको हजुरको कुरा सुन्दाखेरि त चोलेन्द्र शमशेरले मन लाग्दी गर्ने इजाजत बालुवाटारबाट त्यतिखेरै पाइसकेका रहेछन् होइन त?
पाइसक्यो भागबन्डाबाट परे हुनाले
भागबन्डामा कसलाई के के बुझाउनु पर्ने बुझ बुझारत सम्पूर्ण कुरा गरेर उनी चाहिँ अब म स्वतन्त्र आफ्नो आफ्नो मन लाग्दी गर्नको लागि इजाजत प्राप्त गरिसकेका रहेछन्।
बस
अहिले यो उनले यसो गर्नु अनौठो मान्न पनि कारण रहेनछ त्यतिखेर।
मान्ने होइन। यसको लागि तपाईँ चाहिँ जिम्मेवार ठाउँ गरेका राजनीतिक पार्टीहरू नै जिम्मेवार छन्। यो अपराधको चाहिँ हिस्सेदार उनीहरू हुन् जसले भागबन्डा गरिरहेका छन्। भागबन्डा गरेर राजदूत, भागबन्डा गरेर चाहिँ संवैधानिक निकायमा चाहिँ नि पदाधिकारीहरू राख्ने, भागबन्डा गरेर चाहिँ कर्मचारीहरूलाई चाहिँ अब पाएक पर्ने ठाउँमा, पैसा कमाउने ठाउँमा पठाउने, नियुक्ति गर्ने, सरुवा गर्ने। त्यो इमान्दारलाई चाहिँ उसको इमान्दारिता, उसको योग्यता, क्षमताको औचित्य छैन। जसले चाहिँ अब ब्रिफ केस बुझाउन सक्छ होइन, अब ऊ मात्रै योग्य क्षमतावान हुन्छ। त्यस कारणले यो अहिले जुन एउटा घटना
भनेको मान्छेको योग्यता त त्यो ब्रिफकेस कसले दिन सक्छ, योग्यता चाहिँ त्यो रहेछ होइन।
त्यो हो र नै यस्तो भइरहेको छ। अब व्यवस्थापिकामा कैयौँ तपाईँ चाहिँ भूमाफियाहरू, ठेकदारहरू, तस्करहरू, दुई नम्बर धन्दा गरेर सम्पत्ति कमाएकाहरू त्यहाँ पैसा खर्च गरेर त्यहाँ गएका छन्। तिनले चाहिँ ऐन कस्तो बनाउँछन्, तिनले नियम कस्तो बनाउँछन्, तिनले जनतालाई के दिन्छन् भन्नुहोस् न। त्यसो भएको हुनाले
र व्यक्ति खराब छ तर न्यायालयप्रतिको एउटा यो भने त आस्था हो नि त, आस्था हो, विश्वास हो, त्यहाँबाट चाहिँ न्याय पाइन्छ भनेर हामीले एउटा स्वतन्त्र निकाय खडा गऱ्यौँ नि, तर यसले त त्यो आस्था विश्वासमाथि नै धेरै ठुलो धक्का दियो।
होइन सबैतिर हो जन
अब के हुन्छ त यसको रिफ्लेक्सन भनेर त यो जनताले आशा गर्ने ठाउँ त कहीँ बाँकी रहेन नि अब यो तरिकाले त।
छैन छैन। अब सुरक्षा निकायको पहिलो र प्रधान काम अब जनताको जीवधनको रक्षा गर्ने हो। सशस्त्र प्रहरीको नै सबै बदनाम भयो। तपाईँले 46 सालपछि हेर्नुहोस्, कुनै पनि चाहिँ प्रहरीको हेड मुद्दा नलागेको र झेलखान नगएको प्राय छैन। यस्तो लाजो मर्नु सुन्नमा पनि दुनियाँका अगाडि। त्यस कारणले नेपालमा जिम्मेवारी ठाउँमा बस्ने मौका पाउनु भनेको चाहिँ कमाउनलाई, आर्जन गर्नलाई, तीन पुस्तालाई बन्दोबस्त गर्नलाई त्यो अपराध लगातार भइरहेको छ। यसको जिम्मेवार राजनीतिक पार्टीहरू छन्। त्यो अपराध गर्ने त छँदैछन्। त्यस कारणले यो अपराध हुनुमा, यस खालको भ्रष्टाचार हुनुमा, भ्रष्टाचारले संरक्षण पाउनुमा राजनीतिक पार्टीहरू, खास गरेर ठुला पार्टीहरूले चाहिँ अब मैले अहिले पनि भने संवैधानिक महत्त्वपूर्ण ओहदामा बस्ने मान्छेहरूलाई भागभन्डा गर्छन्। अब अहिले पनि सत्ता पक्ष र प्रतिपक्षको बार्गेनिङ भइरहेछ। संवैधानिक निकायमा चाहिँ कति सिट खाली छ अरे, त्यसमा चाहिँ अब कस कसलाई राख्ने भन्ने कुरा। अब त्यहाँ बस्ने मान्छेले अब उसको योग्यता, क्षमता, अनुभव भन्दा पनि ब्रिफ केसको तयारी गर्नुपर्छ। ब्रिफ केसको तयारी गर्यो भने चाहे मेन पावर चलाउने होस्, चाहे केटी बेच्ने होस्, चाहे तस्करी गर्ने भयो, चाहे ठुलो चाहिँ बजारी चाहिँ ऊ होस्, कालो बजारिया गर्ने होस्, उसँग पैसा छ भने सबै प्रकारको योग्यता क्षमता त्यसको त्यही हुन्छ।
यथा अरू योग्यता छैन, पैसा ब्रिफकेस भर्न थाल्न पर्यो, त्यसमा पनि प्रतिस्पर्धा, कसले ठुलो ब्रिफकेस दिने भन्ने होला नि त प्रतिस्पर्धा फेरि।
अरू उसको योग्यता क्षमता हो त्यही हो, त्यही भयो, यही गरेर चलेको छ।
यसै गरी चलिरहेछ है अहिलेको हाम्रो संरचना। त्यो अपराधी जसरी छुटिरहेछ, बडा शानले हात हल्लाउँदै निकै ठुलो राजनीतिक बन्दी छुटे जसरी, त्यो हेर्दाखेरि
अझ के ल, उसले हात हल्लाउने बेला त्यहाँ भएका स्वयं प्रहरीहरूले चाहिँ आँखा छड्के आँखाले तरेर हेरे भने तपाईँले ख्याल राख्नु होला। उसप्रति घृणा भएर स्वयं त्यही प्रहरीमा काम गर्ने तलका त्यो चाहिँ गाडीमा उभिएका सारा प्रहरीहरूले टेढे आँखाले हेरेर घृणाले पुरो उसलाई हेरिराखेका छन्। यस्तो देख्दा देख्दै जान्दा जान्दै हेर्नुहोस् त कति न्यायपालिका कति खतम, कार्यपालिका कति खतम, विधायिकामा त्यही स्थिति छ। त्यस कारणले यो गलत भयो।
त्यस्तो निर्णय गर्ने मान्छेहरू निदाउन सक्छन् बुवा, आनन्दले निदाउन सक्छन्, निन्द्रा लाग्ला, सबै कुरा धन दौलत द्रव्य मात्रै हो त भने जिन्दगीमा।
बानी परेको छ नि, जसले जन्म लिएको भनेको बहुसङ्ख्यक जनताको चाहिँ अब रोदनलाई, दुःखलाई, पीडालाई चाहिँ अब त्यहाँ म मद्दत गर्नुपर्छ। मान्छे भएर जन्मेपछि पशुको जस्तो व्यवहार, पशुले पनि त्यस्तो गर्दैन भनेपछि जसमा अब मानवता छैन, जसको हृदय पत्थरभन्दा चाहिँ रुखो छ, जसले अरूलाई मार्नु पार्नु षड्यन्त्र गर्नु र त्यसपछि चाहिँ नि आफ्नो दुनो सोझाउनु, जसको सिद्धान्त छ, जसको व्यवहार छ, जसको नीति छ, जसको चरित्र छ, त्यस्ता मान्छेलाई निन्द्रा नलाउने कुरा के भयो? निन्द्रा लाउने सामान खाएर सुत्छ नि राति, के फरक पर्छ?
स्लिपिङ ट्याब्लेट नखाइकन त निन्द्रा लाग्दैन, नभएदेखि अलिकति रेड लेभल, ब्ल्याक लेभल, के लेभल त्यस्ता पनि हुन्छन् नि कुरा, होइन बुवा?
जे खाए पनि भयो होइन। जुन औषधि खाँदाखेरि जुन चिज खाँदाखेरि उसलाई चाहिँ त्यो आफ्नो अपराधको पश्चाताप नभएर चाहिँ निन्द्रा लाग्छ, त्यही खाएर सुत्छ नि, उसलाई के भयो?
एउटा आवाज चाहिँ चोलेन्द्र शमशेरलाई महाअभियोग लगाउनुपर्छ भन्ने आवाज पनि उठिरहेछ। त्यो सम्भव छैन, त्यसमा महाअभियोग लगाउनेवाला छैन नि राजनीतिक दलहरूले, होइन?
होइन। अब भागभन्डा गरे जसले चाहिँ अब जसले त्यसलाई चाहिँ त्यस्तो मौका दिए, सर्वोच्चमा लए, जसले लए तिनै छन् सत्तामा, प्रतिपक्षमा कहाँ महाअभियोग लाग्लान् र मैले पत्याउनु
किनभने उसलाई त त्यो इजाजत त उनीहरूले दिएर पठाएछन्। अनि यत्तिकै बस्यो भने त झनै रफडा हुनेवाला भयो नि त। जनताबाट त प्रश्न उठ्यो, चौतर्फी रूपमा यसको आलोचना भइरहेछ, विरोध भइरहेछ, फेरि उनले अरू यस्तै निर्णयहरू गर्दै जालान्, भोलि के गर्दै जालान्।
होइन। सधैँ यस्ता खालका अपराध गरेर बस्नेहरू बच्दैनन्। पञ्चायत कालमा पनि यस्ता कतिपय अपराध थिए, तिनी गए, राणा कालमा थिए। त्यस कारण तपाईँको चाहिँ सधैँ त होइन, तर जनताको आक्रोशले, जनताको आक्रोशको भेलले कुनै दिन यस्ता अपराधीहरूलाई बढाएको छ त।
तपाईँलाई विश्वास चाहिँ छैन अहिलेका राजनीतिक दलहरू जो नेतृत्वमा छन्, किनभने यिनीहरूले नै नियुक्ति गरेका हुन् नि त।
अहिले तपाईँको चाहिँ जसले भागभन्डा
31 तपाईँले त नियुक्ति गर्दा बखतका कुराहरू अहिले स्मरण गराइदिनु भयो।
यिनीहरूले हो नि, होइन नियुक्ति गर्दाखेरिको विवरण मैले भन्न तपाईँलाई
31 दिनसम्म यो विषय अल्झेर बस्यो, त्यस पछाडि के कुरा भयो, सेटिङ मिल्यो, तपाईँसँगै स्वरमा स्वर मिसाउनेहरूको पनि आवाज भाँसियो, अन्तिमसम्म पनि आवाज बोल्ने चित्रबहादुर केसी मात्रै भयो भनेपछि
बस्यो बदलियो। उनीहरूले त इमान्दारिता देखाए। तत्कालीन एमालेका माओवादीका तर्फबाट टोपबाजीले जुन कुरा छ्याङ्गै गरेर मलाई चाहिँ चित्त बुझाए, अब यहाँ तपाईँ कराएर केही हुन्न, हाम्रा नेताहरूले भागभन्डा बुझिसक्यो भनेपछि त यिनले समाजवादको कुरा गर्ने, जनताको कुरा गर्ने, देशको कुरा गर्ने त त्यो सुनाउन मात्रै हो। त्यो यसमा यो काण्डबाट प्रष्ट भयो हुन्छ।
भनेको 31
किनभने अहिले पनि सत्ता पक्ष र जसले भर्ना गरेका हुन् संसदभित्र त यो सङ्घमा त संसदमा त यिनीहरूकै नै बाहुल्यता छ, कहाँ मान्छन् यिनीहरूले त?
भने त्यो 31 दिन अल्झाएको चाहिँ चोलेन्द्र शमशेरको योग्यता नपुगेका कारणले होइन, आफूलाई बुझाउनु पर्ने योग्यता उसको नभएको कारणले रहेछ होइन त?
हो, त्यो 31 दिनसम्म झगडा भयो, बार्गेनिङ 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 अब मिल्यो।
त्यो 31 दिनसम्म बार्गेनिङ भइरहेको रहेछ, डिलिङ भइरहेको रहेछ त्यो होइन। अनि 31 दिन पछाडि डिलिङ मिल्यो, रेट त्यही लेभलको भयो होला।
होइन, 31 दिन पछि त अब सबै तपाईँको चाहिँ राष्ट्रिय जनमोर्चा बाहेक अरू तपाईँको चाहिँ उनीहरूलाई त्यहाँ सर्वोच्चमा लैजाने कुरामा चाहिँ एक ठाउँ उभिहाल्यो।
जुन दिन निर्णय भयो नि चोलेन्द्र शमशेरलाई सर्वोच्च अदालतको न्यायाधीश बनाउने भन्ने, त्यो निर्णय गरेर फर्किँदा तपाईँको मनमा के लागिरहेको थियो?
होइन, मलाई त धेरै दुःख लाग्यो। यो परिणाम मैले नराम्रो सुन्नुपर्छ भविष्यमा, यस्तो बाँदरका हातमा नरिवल दिए यिनीहरूले भनेर मैले त उतिखे, म त मुखाले मान्छे, उनीहरू अगाडि नै भने नि तिमीहरूले आफूलाई क्रान्तिकारी भन्ने, आमूल परिवर्तनको लागि राजनीति गर्नुपर्छ भन्ने। अब यो चाहिँ सब चाहिँ झुट सुनाउनको लागि गराएको कुरा धेरै कुरा भयो। अब त्यो कुरा गरेर के सुन्ने र प्रवृत्ति बदलिएन। त्यसो हुनाले अहिले चारैतिर चाहिँ नेपाली जनताले आवाज उठाएका छन्, मैले सुनिरहेको छु। मैले हिजो बिहान पनि एउटा मिडियालाई यसै बारेमा मात्रै मैले 1 घन्टा जति कुराकानी गरेको छु। आज पनि तपाईँसँग कुराकानी गरेँ। र अब चाहिँ महाअभियोग लाउनु पर्ने र तपाईँ चाहिँ सर्वोच्चबाट घोक्र्याएर निकाल्नुको चाहिँ विकल्प छैन। नेपाली जनताले खोजेकै त्यही हो।
उसलाई चाहिँ महाभियोग लगाउने, घोक्रे ठ्याङ लगाएर सर्वोच्च अदालतको गेटबाट निकाल्नु पर्ने गरी नै यो फैसला भएको छ होइन।
निकाल्नै नेपाली जनताले देख्न खोजेको त्यही हो। तर जसले भर्ना गरे नि तिनै छन् चाहिँ अब संसदमा, कहाँ निकाल्छन् त? उनीहरूको लागि त घुस खानु, भ्रष्टाचार गर्नु, 3 पुस्ताको लागि सम्पत्ति जम्मा गर्नु त उनीहरूले त आफ्नो अधिकार सम्झन्छन्।
उसले पनि त सबै नाडी छामेरै यो निर्णय गरे होला नि। यो निर्णय गर्नुभन्दा अगाडि उसले हिसाब किताब गरेन होला र एउटा अपराधीलाई यत्रो सानका सानो छुट्नुभन्दा अगाडि।
छामे छ होइन, होइन, आफूलाई कस्ताले भर्ना गरेका हुन् भन्ने थाहा छ नि। आफूलाई भर्ना गर्नेहरू त अहिले पनि सर्वोच्चमा बसिरहेको छ, मुख महत्त्वपूर्ण ठाउँमा बसेका छन्, क्याबिनेटमा बसेका छन् आफूलाई भर्ना गर्नेहरू। अब सङ्घमा चाहिँ बहुमतै छ, सत्ता पक्ष प्रतिपक्ष। अब राष्ट्रिय जनमोर्चाले पनि त्यति बेला छुचुमुख गरे हो, विरोध गरे हो
तपाईँले भन्नुभयो काङ्ग्रेस त पहिलेदेखि चुइक्क बोल्दै बोलेन, उसले त विरोधै गरेन होइन।
पहिलेदेखि नै। होइन, उसले त राख्नेमै उ त
उसले चाहिँ नराख्ने भनेको भए विरोध गर्थ्यो नेपाली काङ्ग्रेसले होइन त। ऊ यसै चुप्प थियो, विरोध गरेको तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले भन्ने पार्टीले थियो सुरु सुरुमा, त्यो पनि 31 दिन पुग्दाखेरि कुरो मिलिसकेछ भने छुच्चो त उही चित्रबहादुर केसीको मुख मात्रै थियो नि चोलेन्द्र शमशेरलाई होइन त।
सुरु सुरुमा मिलिसक्यो, छुचो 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 भयो। त्यति बेलाका चाहिँ तत्कालीन प्रधान न्यायाधीशहरूमासित पनि मेरो चाहिँ अलिकति भनाभन भयो यस्तै विषयलाई लिएर। त्यसो हुनाले अब यो संसदीय व्यवस्था चाहिँ प्रतिक्रियावादी व्यवस्था भयो। यहाँ केही घुसियाहरू, केही भ्रष्टाचारीहरू मुठीभर जनताका चाहिँ नि रगत पसिनामा पौडी खेल्ने टाठाबाठाकै रजाइ हो। त्यस कारणले यसबाट चाहिँ जनताले पार पाउन्नन्, सुख पाउन्नन् भनेर हामीले विरोध गर्नु पछाडि अब यही छ नि सत्य देखिराखेन जनताले। त्यो कार्यकारिणीभित्र के छ दुर्दशा भन्नुहोस् त। कार्यकारिणी जो अहिले सत्ता चलाइरहेको छ, सरकारमा बसेको पार्टीको हालत के छ भन्नुहोस् त? बेहालत छ। विधायिकाको हालत तपाईँको चाहिँ नि सभामुखले थाहा नपाउने संसद चाहिँ स्थगन गरिदियो। सभामुख हो नि त्यहाँको, सभामुखले थाहा नपाउने, समाचारबाट थाहा भएछन्, सभामुखले पनि थाहा पाएको।
समाचारबाट थाहा पाइहाल्नु भयो नि उहाँले भन्ने छक्क पर्नुभयो। त्यसपछि बन्द भइसकेछ। यो हाम्रो व्यवस्थाको एउटा विकृति, व्यवस्थाभित्रको विकृति।
भनेपछि यसले तपाईँको चाहिँ नि अब गणतन्त्रलाई व्यवस्थापन गर्छ, लोकतन्त्रलाई व्यवस्थापन गर्छ, राष्ट्र र जनताको पक्षमा चाहिँ नि यति कमजोर चाहिँ व्यक्तिहरूको हातमा राज्य सत्ता भएपछि बाँदरको हातमा नरिवल भएन।
महान्यायाधिवक्ताको कार्यालयले यसको पुनरावलोकनको लागि भनेर फेरि अर्को निवेदन त्यहाँ दर्ता गरेको छ, सायद आजै त्यस उप सुनवाई हुँदैछ। तपाईँलाई विश्वास छ कि यसले फेरि रिभाइज हुन सक्छ, यो विषय पुनरावलोकन हुन सक्छ, फेरि रञ्जन कोइरालाको हातमा हत्कडी लागेर दिल्ली बजारतिरको यात्रा गरिरहेको हामीले देख्न पाउँछौँ होला?
त्यो भयो भने विश्वमा नौ आश्चर्य हुनेछ। यदि त्यो भइहाल्यो भने जनताको यो आक्रोश मत्थर गर्नलाई चाहिँ यो पुनरावेदन गरेको हो जस्तो मलाई लाग्छ। यदि चाहिँ अपराधीले चाहिँ नि पुनरावेदन र जिल्ला अदालतले गरेको फैसलालाई फेरि सर्वोच्चले पुनरावलोकन गरेर ठहर गर्छ भने त्यो नेपाली जनताको लागि ठुलो जित हुन्छ र चाहिँ भ्रष्टाचारीहरूलाई ठुलो सजाय हुन्छ। तर मलाई लाग्दैन।
तपाईँलाई विश्वास छैन त्यो विषय?
कसैकहाँ चाहिँ भुक्ने कुकुर हुन्छ नि, टोक्नै भुक्दैन, पालेको रहेछ भनेर तपाईँ चाहिँ भुक्ने चलन हुन्छ नि, रहेछ भनेर नरको चित्त बुझाउनलाई लुते कुकुर भुक्छ भन्छन् कि। त्यो चाहिँ चोरलाई अथवा त्यस्तै मान्छेलाई टोक्नै होइन कि कुकुर बाने रहेछ भनेर भुकेपछि त रहेछ यहाँ भन्ने हुन्छ। त्यस कारणले यदि अब महान्यायाधिवक्ता कार्यालयबाट आजको छलफलबाट त्यो जघन्य अपराध गर्ने त्यो अपराधीलाई फेरि चाहिँ मुद्दा उल्टाएर जिल्ला अदालत र पुनरावेदन अदालतले गरेको फैसलालाई कायम गर्यो भने यो चाहिँ महान्यायाधिवक्ताको कार्यालयले पनि ठुलो जस पाउँछ र नेपाली जनताको जो न्यायको लागि चाहिँ गल्ली गल्लीमा उठेको जुन आवाज हो, यो आवाजको विजय हुन्छ। मलाई चाहिँ कम विश्वास छ।
अभियोगको विषयमा कुराकानी गर्दा तपाईँको पार्टीको निष्कर्ष चाहिँ चोलेन्द्र शमशेर महाअभियोग लगाउनको लागि योग्य भए अहिले होइन त? उनका गतिविधिले पुरा भयो क्राइटेरिया, के पनि नसोचिकन अब गर्न त गर्दैनन्, तपाईँलाई त्यो विश्वास छैन, तर नेपाली जनताप्रति न्यायालयप्रति अझै पनि विश्वास छ है, गर्छन् राजनीतिक दलले पनि पऱ्यो भने त्यो त सुदर्शन चक्र हो नि त महाअभियोग भन्ने, त्यसको प्रयोग चाहिँ उपयुक्त समयमा गर्छन् भन्ने आभास दिलाउनको लागि त्यो चक्र चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको मत त छ नि पक्का।
क्षमता पुग्यो, योग्य उही पुरा भयो, एकदम भयो। जसले भर्ना गरेका छ, मेरो मत छ, हाम्रो पार्टीको मत छ कि जब अब बाबुराम भट्टराईले बोले राम्रो यस विषयमा महाअभियोग लाउनुपर्छ भनेर, त्यस कारणले त्यो प्रस्तावलाई हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ र संसदमा नि हामीले समर्थन गर्छौँ। तर मलाई विश्वास लाग्दैन, जसले भर्ना गरेका हुन् तिनै चाहिँ संसदमा छन् कि जसले नियुक्ति गरेका हुन् तिनै नै छन् मास त्यहाँ।
तर विश्वास सबभन्दा ठुलो कुरो त पब्लिक जनताप्रतिको विश्वास हो नि त न्यायालयको।
मलाई
त्यो त एउटा व्यक्ति विशेषले गर्दा यसरी गर्न पनि ढाल्न मिल्छ र भने एउटा अपराधीलाई उन्मुक्ति दिने, भोलि पनि सरकारी गाडी झन्डावाला गाडी हल्लाएर सम्माननीयको पदमा बसेर अनि हामी नमस्ते गर्न सक्छौँ भने एउटा अपराधीलाई छुट दिने मान्छेलाई
होइन होइन न्याय न्याय होइन होइन न्यायपालिकाको, नेपालको न्यायपालिका इतिहासमा कतिपय अब राम्रा काम पनि भएका छन्। अब धेरै जसो तपाईँ चाहिँ नि अब न्यायलाई चाहिँ खत्तम पारेर आफ्नो चाहिँ दुनु सोझाउने, व्यक्तिगत स्वार्थ पुरा गर्ने धेरै चाहिँ अपराधहरू चाहिँ न्यायको क्षेत्रमा, कार्यपालिकाको क्षेत्रमा, विधायिकाको क्षेत्रमा भन्नु न, अब विदेशीहरूलाई चाहिँ अङ्गीकृत नागरिकता चाहिँ बिहाई गर्दा दिनुपर्छ भनेर चाहिँ प्रतिपक्षले जुलुस निकाल्छ सडकमा काठमाडौँमा। विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गरेर आउँदैका दिन चाहिँ अङ्गीकृत नागरिकता दिने पहिलेदेखि यो चलन छ। यो चलनलाई चाहिँ मेट्न हुन्न भनेर जुलुस निकाले देखिहाल्नुभयो।
बुहारीलाई मात्र हो र यहाँ त ज्वाइँलाई पनि चाहियो भनेर मरिहत्ते गरेर पो समस्या भयो त यहाँ।
ज्वाइँलाई पनि त्यो एनजिओ आइएनजिओमा चाहिँ काम गरेर रमाएकाहरू, खाएका डलरको खेती गरेकाहरू, छोरीलाई मात्रै होइन ज्वाइँलाई पनि दिनुपर्छ। त्यो ज्वाइँको त आफ्नो घर छ नि, त्यसको त उसको आफ्नो देशमा नागरिकता छ, त्यसको स्थिति सम्पत्ति छ। यहाँ उद्योग धन्दा खोल्न, व्यापार गरेर नेपाली ठग्न आउनेलाई तपाईँले चाहिँ अब कहाँको बुहारी कहाँको ज्वाइँ एउटै क्याटेगोरीमा राखेर भन्नु न, छोरा छोरी बराबरी गर्नुपर्छ,
छोरासँग पो तुलना गरिरहेछ, छोरा छोरीसँग कुरा गरेर बुहारी र ज्वाइँको कुरा भइरहेछ यहाँ, दिउँसै रात पारिरहेछन्, बिहानै पो दिउँसो पनि हो र
बराबरी ल भन्नु न, हो त, हो ल हेर्नु, यहाँ तपाईँ चाहिँ नि कति चाहिँ खेल भइरहेको छ यहाँ। संसारमा कहीँ नभएको, दुनियाँमा कहीँ नभएको चाहिँ अन्त हुन्न अङ्गीकृत नागरिकको व्यवस्था। विदेशीले तपाईँ चाहिँ एउटा देशकाले अर्का देशको चाहिँ केटीहरू अथवा केटाले बिहा गर्ने चलन संसारभरि हुन्न, अमेरिकामा, बेलायतमा, भारतमा, चिन हुन्न। ल हेर्नु, कहीँ नभएको व्यवस्था यहाँ ल्याउनुपर्छ भनेर अझ तपाईँ चाहिँ त्यो डलरले तपाईँ चाहिँ नि पालिएकाहरू
डलर डकारेको त हो त्यो भने त।
छोरी र ज्वाइँलाई छोरा छोरीमा भेद हुन हुन्न भयो भने ल भन्छ। योभन्दा चाहिँ नालायक कुरा के हो? स्वार्थले कतिसम्म गर्छ? स्वार्थले चाहिँ सत्तामा शक्तिमा बस्नेहरू, ठाउँमा बस्नेहरूको त कति अन्ध छन्।
तर उनीहरूले जति त्यो विषय कुरा गरिरहेछन् त्यति आफै नाङ्गिरहेछन् नि त, किन जनता अब त्यो लेभलको लाटो छैन नि, एउटा चेतना स्तर त अगाडि बढ्यो नि,
हो के अरे जनताले बुझन्जेरी धेरै कुरा बिग्रिसकेको हुन्छ।
त्यो चाहिँ हो।
जस्तो भनौँ न, गीता ढकाललाई त्यसरी चाहिँ नि मारेर अब टुक्रा पारेर बोरामा हालेर टिस्टुकमा लगेर पोलेर त्यो पोल्दाखेरि त्यहाँका स्थानीयले सँग गरेर जाँदाखेरि त्यसलाई लखेटेर छोपेर पुलिसमा राखेको। अब चाहिँ सशस्त्र प्रहरी भनेको त जनताको जीवधनको रक्षाको लागि त्यो डिएसपी भएको हो नि। नेपाली जनताले डिआइजी जनताले तिरेको कर, जनताको पसिनो खाएर जनताकै जिउ ल्याउने, जनतामाथि हत्या गर्ने, उनका चाहिँ त्यो गीता अब ढकालको चाहिँ आमा बाबुलाई चाहिँ मिडियामा देख्दाखेरि नरुनी कोही हुन्न।
डिआइजी
तपाईँहरू सबैका छोराछोरीको प्रति माया हुन्छ नि। त्यस कारणले यो विकृति विसङ्गति एक दिन नेपाली जनताको बाढीले चाहिँ बढाएर लान्छ।
कस्तो भएको होला त्यो बुवा आमाको? हिजो मात्र मैले उहाँको घरमा गएर कुराकानी गरेँ, आमा 1-1.5 महिनादेखि बिरामी हुनुभएछ छोरीको सुर्ताले, मोतियाबिन्दु आँखाको त्यो आँखा देख्न सक्नुहुन्न, उठ्नै सक्नुहुन्न, खालि सुत्ने मात्रै, बेड रेस्टमा त्यो वर्षदेखि 8 वर्षदेखि अहिले खुइए खुइए गर्नुहुँदो रहेछ।
पोल
हिजो हामी गएर भेटेर आयौँ घरैमा गएर।
नै छोराछोरी भनेको कोखाको आवा भन्छन् नि, कोखाको आवाले पोल्छ अरे कि। त्यसो हुनाले कसको आमालाई पोल्दैन। त्यही पनि तपाईँको चाहिँ नि अब कुनै भावावेशमा आएर सर्वोच्चले गरेको फैसला अनुसार तपाईँको चाहिँ उनीहरूका चित्तले त्यस्तो कुरा देख्ने,
अनि त्यो चित्त किन त्यतातिर गएन होला? उनको बुवा आमालाई कस्तो भइरह होला भन्ने चित्तमा किन गएन होला?
यता गयो चित्त, यताको चित्त गएपछि त मानवता मानवीय भावना चाहिँ के सरकार हुन्छ र चित्तको त बिकाउ माल भएपछि। त्यस कारणले यो अत्यन्त ठुलो तपाईँको चाहिँ नि अब कुरा हो कि नेपाली जनतामा जुन विश्वासघात राजनीतिक पार्टीहरूले गरिरहेका छन्, सत्ता र शक्तिमा बस्नेले गरिरहेका छन्, एक दिन ढिलो चाँडो जनताले साउ ब्याजसित यो उठाउँछन् भन्ने मलाई विश्वास।
सम्माननीय पदमा चाहिँ घृणानीय भने जस्तो जनताको मनमा त त्यो आयो नि त। कसरी सम्माननीय भने त एउटा भाव हो नि, त्यो शब्द होइन नि, तर त्यो भावले व्यक्त गर्न सकिन्छ त।
हो,
अब जसले अपराधीलाई यत्रो सानले छुट्नलाई दिन्छ अनि उसलाई सम्माननीय भनेर फेरि हामी भन्नुपर्ने शब्द बाहेक बाँकी त केही रहन्न नि, भाव रहन्छ बुवा त्यस्तो ठाउँमा।
दुरुपयोग दिन पर्ने रहन।
अब यो नकुरा गरौँ, कुरा गऱ्यो कुरैको दुःख भने जस्तो छ, तैपनि अब यहाँहरूले एक खालको चेतना जागृत गराउनको लागि भूमिका निर्वाह गरिरहनु भएको छ। यो विषयमा पनि हामीलाई समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद। यो अत्यन्त चाहिँ एउटा ठुलो घटना न्यायको क्षेत्रमा गरेको जघन्य अपराधको विरुद्धमा अब मलाई पनि आफ्नो पार्टीका विचार राख्ने अवसर दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।